प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।
नमस्कार, कार्यक्रम सिधा कुरामा तपाईलाई स्वागत छ। उपस्थित भएको छु म सन्तोष गन्धर्व। कार्यक्रम सिधा कुरा तपाईँ काठमाडौँको केन्द्रीय स्टुडियो क्यापिटल एफएम 92.4 मेगाहर्ज, प्रदेश नम्बर 1बाट रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशबाट 93.8 मेगाहर्जसँगै देशका विभिन्न स्टुडियोबाट एकैसाथ सुनिरहनु भएको छ। आज कार्यक्रम सिधा कुरामा हिजो सङ्घीय संसदमा जस्तो घटना घट्यो, सम्भवतः प्रतिपक्षी र सत्तापक्ष बीचको हामीले संसदमा केही तछाड मछाड देख्यौँ र त्यो वास्तविक संसदीय अभ्यास हो कि होइन, के पछिल्लो समय संसदमा मर्यादाक्रम मिचिएकै हो या त मर्यादाक्रम भङ्ग भएकै हो भन्ने विषयमा आज मैले कार्यक्रम सिधा कुरामा छलफल गर्दैछु। र आजको कार्यक्रम सिधा कुरामा मैले नेपाली कङ्ग्रेसका नेता तथा पूर्व सभामुख तारानाथ रानाभाटसँग छलफल गर्दैछु। उहाँसँग यो पछिल्लो समय संसदीय मर्यादा भङ्ग भएकै हो त भन्ने विषयमा हामी उहाँसँग विशेष गरेर छलफलमा रहनेछौँ। आदरणीय श्रोताहरू, हिजो हामीले जे देख्यौँ संसदमा प्रतिपक्षले आफ्नो भूमिका जारी गरिरहेकै छ र उता सत्तापक्षले पनि आफ्नो भूमिका पनि जारी गरिरहेको छ। त्यही बीचमा प्रधानमन्त्रीले संसदमा सरकारको नीति तथा कार्यक्रमको विषयमा जवाब दिँदै गर्दाखेरि बोलेका केही शब्दहरूलाई नेपाली काँग्रेस अर्थात् प्रतिपक्षी कङ्ग्रेसले चाहिँ आपत्ति जनायो र त्यसलाई रेकर्डबाट हटाउन लगायत बारम्बार आग्रह गर्दा पनि सभामुखले त्यो विषयमा म पछि सोच्नेछु र त्यो विषयलाई हामी पछि छलफल गर्नेछौँ, अहिले चाहिँ हामी प्रक्रियामा जाउँ भन्दै उहाँले चाहिँ प्रधानमन्त्रीलाई प्रक्रियामा जान आग्रह गर्नुभयो र त्यसको विरोध चाहिँ नेपाली कङ्ग्रेसले र प्रतिपक्षले गर्यो। र प्रतिपक्षी र नेपाली कङ्ग्रेसकै नेता तथा पूर्व सभामुख कि हिजोको दिनमा संसदीय अभ्यास कस्तो थियो र आज कस्तो भइरहेको छ भन्ने विषयमा हामी प्रत्यक्ष रूपमा टेलिफोन संवाद गर्दैछौँ। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। नेताज्यू, स्वागत छ यहाँलाई
हजुर, धन्यवाद छ।
कार्यक्रममा।
हजुर नमस्कार।
हजुर, कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर धन्यवाद। हजुर,
के संसदीय मर्यादा पछिल्लो समय मिचेकै हो, के हो संसदीय मर्यादा?
संसदीय व्यवस्था हाम्रो देशको राजनीतिक पद्धति मात्रै होइन, संसारमा धेरै देशहरू र धेरै पुराना प्रजातन्त्र संसदीय व्यवस्था अन्तर्गत सञ्चालित छन्। त्यहाँको मर्यादा र हाम्रो मर्यादालाई दाँजेर हेर्नुपर्छ। हुन त हामी नयाँ प्रजातन्त्र हो, 7 सालदेखि अहिले हेऱ्यो भने पनि, तर एउटा विकसित समाज, एउटा प्रगतिशील समाज, एउटा अग्रगामी समाज जे भन्नुहोस्, त्यसैले आफूलाई व्यवस्थित गर्न, आफूलाई सञ्चालन गर्न र आफ्ना उद्देश्यहरू हासिल गर्नका निम्ति मूल कानुन संविधान अन्तर्गत रहेर राजनीतिक परम्परालाई पनि अँगाल्दै समग्र देशको चौतर्फी हित र विकासका निम्ति सबै जनतालाई साथै लिएर अगाडि बढ्नका निम्ति प्रयत्न नहुँदा र हाम्रो गरिब मानसिकताले गर्दा, गरिब क्या गरिब भन्नाले पनि दरिद्र मानसिकताले गर्दा यो देशमा 2007 सालदेखि नै हाम्रा परिवर्तनका व्यवस्थाहरू, बहुदलीय प्रजातन्त्र, संसदीय शासन पद्धति कमजोर हुँदै आए, बनाउँदै आइयो र असफल पनि बनाइयो, प्रहार पनि भयो। त्यो श्रृङ्खला अझै पनि बाँकी देखिन्छ क्या। हाम्रा कमजोरीहरूलाई समातेर यो ग्रान्ड डिजाइन भनेर नेपालमा प्रचलित छ अहिले। विभिन्न स्वार्थ केन्द्रहरूले यहाँ राजनीतिलाई अस्थिर बनाउने, परिस्थितिलाई अशान्त बनाउने, कानुनलाई कमजोर बनाउने, अपराधीकरण बढाउने आदि इत्यादि कामहरू भइरहेका छन्। त्यो सबैको सामनामा छ र यो ग्राउन्ड रियालिटी हो, कसैले भन्नै पर्दैन।
यहाँ त पूर्व सभामुख पनि हुनुहुन्छ। हिजो संसदमा जे देखियो, सरकारले नीति तथा कार्यक्रम पारित गर्दै गर्दा अर्थात् त्यसको जवाब प्रधानमन्त्रीले दिँदै गर्दाखेरि जुन प्रकारको प्रतिपक्षको विरोध, प्रतिपक्षको आवाज र विरोधका बीचमै जो संसदीय प्रक्रिया अपनाइयो के?
हजुर त्यही त म निवेदन गर्दै थिएँ तपाईँ मार्फत, संसद जनताको प्रतिनिधि संस्था हो, जनताका वारिस रहन्छन्, जनताको मतबाट निर्वाचित जुनसुकै पार्टीका हुन्। निर्वाचन गर्दा कुन पार्टीको उम्मेदवारले जित्यो, कति मतले जित्यो भन्ने कुरा त्यो तत्कालका लागि महत्त्व हो। तर जब ऊ प्रतिसभामा आइपुग्छ, एउटा प्रतिनिधि निर्वाचित भएर, ऊ आफूलाई भोट नदिनेहरूको पनि प्रतिनिधि हो, आफूसँग प्रतिस्पर्धा गर्ने प्रतिपक्षी पार्टीको पनि ऊ प्रतिनिधि हो। त्यसैले उसलाई उसको आफ्नो महत्त्वबारे, आफ्नो आफूलाई पहिचान क्या, स्वयं आफ्नो परिचय भनेको म राष्ट्रिय दायित्व निर्वाह गर्नका निम्ति यहाँ प्रस्तुत भएको छु भन्ने कुरा बिर्सनुहुन्न।
हजुर
त्यो पार्टीले पनि बिर्सनुहुन्न, इन्डिभिजुअल एमपीले पनि बिर्सनुहुन्न। तर पद्धतिले र हाम्रो पनि संविधानले र पद्धतिले के भनेको छ भने संसदमा दुईटा पक्ष हुन्छन्, एउटा प्रतिपक्ष, एउटा सरकार पक्ष,
हजुर हो
दुईटा पक्ष हुन्छ। ती पक्ष दुवै पक्षहरूका बिचमा यो चेक एन्ड ब्यालेन्स क्या, संसदबाट अराजक हुन नदिने सरकारलाई, सत्ता पक्षलाई अराजक हुन नदिने, रेस्पोन्सिबल गभर्मेन्ट चलाउनका निमित्त, कानुन बमोजिम शासन गर्नका निमित्त, डे टु डे शासन शान्ति सुरक्षा भङ्ग नहुनका निमित्त, अनेक प्रकारका अपराधहरू नबढुन् भन्ने कुरामा सचेत रहनका निमित्त, कतै त्रुटि हुन्छ कि विकास निर्माणका कामहरूमा कतै चलखेल हुन्छन् कि, भ्रष्टाचार, अनियमितता आदि हुन्छन् कि, नियम कानुन बनाउँदा कतै मुलुकको हित विपरीत बन्छन् कि, जनताको हित विपरीत बन्छन् कि, पुराना कानुनहरूलाई संशोधन गर्दा कतै, जस्तो अहिले नागरिकता चलिरहेको छ नि,
हजुर हो हो
कतै चाहिने राष्ट्रहित विपरीत, जनहित विपरीत, विकासका गतिविधि विपरीत, अन्तर्राष्ट्रिय सम्बन्ध सुसम्बन्धका विपरीत, मुलुकमा चाहिँ सद्भाव, सहिष्णुता भाँड्ने किसिमका गतिविधिहरू हुन्छन् कि भनेर प्रतिपक्ष चनाखो भएर हेर्ने गर्छ र औँला ठड्याउँछ, है त गलत हुन लाग्छ, तपाईँहरू सम्हालिनुहोस् भन्ने त्यो उसको धर्म हुन्छ अपोजिसनको। त्यो दुइटै सत्तापक्ष र प्रतिपक्ष सदा सर्वदा विरोधमा मात्रै रहिरहने, सदा सर्वदा असहिष्णु मात्रै रहिरहने, सदा सर्वदा राष्ट्रहितका निम्ति पनि अविश्वास एकअर्कामा भइरहने, अन्तर्विरोधहरू देखिरहने, संसद कलहको झगडाको केन्द्र बनिरहने, तुच्छ स्वार्थका निम्ति राजनीतिक पार्टीको वा इन्डिभिजुअल एमपीको वा कुनै कार्यकर्ताको वा कर्मचारीको वा कसैको पनि हित स्वार्थ र विदेशीहरूको इसाराको स्वार्थ, विदेशीको हितको स्वार्थका निम्ति परिचालन हुन्छ भनेर त्यसलाई समन्वयको भूमिका बारम्बार ती दुवै पक्षलाई वार्तामा राखेर, छलफलमा राखेर, संवादमा राखेर उनीहरूको बिचमा विश्वासको वातावरण बनाउने, समझदारी कायम गराउने का निमित्त त्यो संस्थाको अध्यक्ष, हामी सभामुख भन्छौँ नि, चेयरपर्सन, उसलाई गर्ने हो।
हजुर हो हो हो
यद्यपि सभामुख एउटा पार्टीको प्रति नै चुनिन्छन्, तर जुन दिन सभामुख चुनिन्छन् एउटा सदस्य, त्यसपछि ऊ तटस्थ भूमिका उसको निर्वाह हुन्छ र ऊ मध्यस्थको मर्यादामा रहनुपर्छ।
हो भनेपछि प्रतिपक्षको कुरा पनि सुन्नु पर्यो, सत्तापक्षको कुराहरू पनि सुन्नु पर्यो।
मैले एकदम बराबर।
हजुर
जब चरम समझदारी कायम गर्नका निमित्त उसको चाहिने अत्यन्त गम्भीर र इमान्दार भूमिका निर्वाह गर्न सक्नुपर्छ सभामुखले हरेक कुरामा क्या। त्यो संसदहरूले आएर के बोल्छन्, के भन्छन्, सत्तापक्ष प्रतिपक्षको के हुन्छ अनि हुन्छ र हुन्न भनेर म राखिदिन्छु, जे भन्छन् त्यही रेकर्ड गरिदिने मेरो काम हो भन्यो भने त्यो हेलचक्राइले वा त्यो अज्ञानताले वा त्यो एउटा राजनीतिक पूर्वाग्रहले मुलुकको शासन पद्धति र त्यो सर्वोच्च निकायको गरिमालाई धान्न सक्दैन।
संसद मात्र चलाउने नभएर संसदीय प्रक्रिया पनि अपनाउन सक्नुपर्ने भयो त्यसो भए।
एकदम जिम्मेवारी नै त्यही हो।
हजुर।
त्यसैले ऊ तटस्थ सभामुख भनेको तटस्थ जिम्मेवारीमा रहने पद हो। त्यस
यसलाई त फेरि पार्टीको बहुमतको सरकारको विषयले पनि केही त हेर्ला नि होइन?
हजुर हजुर हजुर
जस्तै अब हिजो जुन संसदीय प्रक्रिया अपनाइयो त्यो संसदीय प्रक्रियालाई चाहिँ अब यो इतिहासकै अब संसदीय प्रक्रियामा पहिलो पटक भएको भनेर तपाईँकै केही नेताहरूले अभिव्यक्ति दिनुभयो। के यस्ता घटनाहरू पहिला भएका थिएनन् या त बहुमतले यस्ता घटनाहरूलाई निम्त्याउँछ, के हुन्छ?
होइन, मेरो नेता नभन्नु न, त्यहाँ मेरो नेता र मेरो पार्टीतिर जाने होइन अहिले। यद्यपि चल्ती चलनमा त्यहाँ अपोजिसनमा नेपाली काँग्रेस छ र अरू साना पार्टी पनि छन् होइन।
हो,
तर अब तपाईँले जुन विशेष सन्दर्भमा आउनुभयो, एउटा प्रचलन हो कि राष्ट्रिय समस्याहरूको बारेमा, ज्वलन्त प्रश्नहरूको बारेमा, अनुत्तरित प्रश्नहरूको बारेमा, ढिला सुस्तीको बारेमा, हेलचक्राइको बारेमा सरकारले गर्ने क्या बारेमा सत्तापक्षले पनि कुरा गर्नुपर्छ।
हजुर, हो हो,
भएन भने त प्रतिपक्षको त धर्म नै हो, अपोजिसनको त धर्म नै हो। त्यो धर्म निर्वाह गर्दा सत्तापक्ष इरिटेट हुनु पनि हुँदैन, जवाफ मन्त्री अथवा प्रधानमन्त्रीजी कोही इरिटेट हुने नै होइन। सोझो कुराकानी त प्रधानमन्त्री होस् कि मन्त्री होस्, त्यो हाउसका मेम्बरहरूसित बैठक चलेको बेलामा क्या सोझो कुराकानी गर्नै पाइँदैन।
हजुर।
तलको मेम्बरले प्रश्नोत्तर गर्दाखेरि पनि सभामुख मार्फत हो, जवाफ दिने पनि सभामुख मार्फत हो। त्यहाँ त हिजो त मैले एउटा एक प्रकारको बजौटी पनि देखेँ, प्रधानमन्त्रीजी पनि भन्दै हुनुहुन्थ्यो यता प्रतिपक्षका उभिएका, विरोधमा उभिएका साथीहरूलाई ठाडो स्वरमा, उतापट्टि चाहिने प्रतिपक्षको चाहिने पनि त्यस्तै क्या, दुईजना झगडा गरे जस्तो दुई थरी। त्यो त मर्यादित भएन।
प्रधानमन्त्रीले प्रतिपक्षलाई चाहिँ
त्यो मर्यादा कायम गर्नका निमित्त सभामुखले भूमिका निर्वाह गर्नु पर्थ्यो। उहाँले म चाहिँ सचेत छु, जानकारीमा आयो मात्रै भनेर टार्दै गएको जस्तो देखियो हिजो। यसले के हो भने एकातिर मेसेज नराम्रो जान्छ, नेपाली जनतालाई मात्रै होइन, सोझा छन्, नबुझ्ने छन्, यिनीहरूलाई जे गरे पनि त्यो ठिकै होला भन्ने लाग्छ भन्ने हेपा प्रवृत्तिले काम गर्न हुँदैन।
हजुर,
हाम्रो एक्टिभिटीलाई, हाम्रा सोचलाई, हाम्रा व्यवहारलाई विदेशीहरूले पनि हेरेका हुन्छन्, मित्रहरूले पनि हेरेका हुन्छन्, होइन?
हो, हाम्रो अभ्यासलाई संसारभरि नै हेरिएको हुन्छ।
त्यो अन्तर्राष्ट्रिय बेइज्जतीको कुरा पनि भइरहेको छ क्या अहिले त।
हो।
संसारको यत्रो छ नि टेक्नोलोजीको उदाङ्ग छ नि, पारदर्शी छ नि सबै कुरा। त्यति कुरामा पनि हाम्रो ध्यान पुगेन। त्यसका निमित्त त संवाद नै हो, सत्तापक्ष प्रतिपक्ष बस्ने सभामुखले चाहिने समन्वय।
अब हजुर पूर्व सभामुख पनि हुनुहुन्छ, लामो समय नेपाली कङ्ग्रेसको राजनीतिमा हुनुहुन्छ, अहिले पनि नेपाली कङ्ग्रेसकै राजनीतिमा अनवरत रूपमा खटिरहनु भएको छ। मलाई जान्न लागेको कुरा चाहिँ जस्तै प्रधानमन्त्रीले हिजो संसदमा सरकारको नीति तथा कार्यक्रममा सांसदहरूले उठाएको प्रश्नको जवाब दिने क्रममा उहाँले आक्रोश, कुण्ठा, निमछरा अभिव्यक्तिको वास्ता नगरी म वास्तविक प्रश्नको मात्रै जवाब दिन्छु भनेर संसदमा भन्नुभयो।
हजुर, त्यही त, त्यो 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 उहाँको त्यसलाई के भन्ने अब आधुनिक राजनीतिक शब्दमा भन्नुहुन्छ भने त्यो अधिनायकवादी सोचको उपज हो, त्यसरी जवाफ दिन हुन्न।
2 दिनसम्म चलेको संसद। हजुर सभामुखज्यू।
कुण्ठा लिएर कसैले प्रश्न गरेको छ भने पनि उहाँले भनेका जे जे छन् नि ती प्रश्नलाई उहाँले जुन रूपमा प्रस्तुत गर्नुभयो, जे विशेषणले चाहिने सम्बोधन गर्नुभयो नि प्रश्नहरूलाई, त्यो चाहिने प्रधानमन्त्रीको पदीय गरिमाभन्दा अलिकति बाहिर गयो कि भन्ने मलाई लाग्छ।
हजुर
उहाँले किन त्यसो गर्नुभयो म जान्दिनँ, होइन?
हजुर हो,
त्यसो नगरिदिएको भए त्यसलाई छल्ने उपाय त नबोलिदिएपछि छलिहालियो नि, होइन र?
मैले यहीँनिर जोड्न खोजेको जस्तै उहाँले त्यति भनिसकेपछि केही प्रतिपक्षका सांसदहरू उठेर विरोध जनाउनु भयो। 2 दिनभन्दा बढी चलेको पार्लियामेन्टमा के दुई चारवटा प्रश्न मात्रै त थिएनन् होला, पक्कै पनि प्रश्न त थुप्रै उब्जिए, तर उहाँले केही चाहिँ आक्रोशका रूपमा, कुण्ठाको रूपमा हो यो विषय बोलिसकेपछि सभामुखको भूमिका त्यहाँनिर के रहनु पर्थ्यो?
झोलुङ्गे पुल र बाटोघाटो होइन। सभामुखको भूमिका त जवाफ दिने प्रधानमन्त्रीजीले जवाफ दिनुभयो, अरू बाँकी छ नि तपाईँको भनेर भन्न त सभामुखले भन्ने होइन।
हजुर,
प्रश्नहरू जब प्रस्तुत हुन्छन्
त्यहाँनिर प्रश्न बाँकी छन् भनेर सभामुखले भन्न मिल्दैन त्यसो भए।
अनि होइन, त्यसरी चाहिने सभामुखले गर्न बाध्य गर्न सक्दैनन्।
हजुर,
प्रस्तुत गर्ने हो, उठेका प्रश्नहरू तलैबाट बरु नियमापत्ति गरेर बाँकी रह्यो नि हाम्रो प्रश्नको उत्तर, खै त यस विषयमा त ध्यान आकर्षण भएन कि कसो हो सभामुखज्यू भनेर भनेको भए सभामुखले के रेस्पोन्स गर्नुहुन्थ्यो अनि थाहा हुन्थ्यो क्या।
प्रतिपक्षले त कुरा उठाइरहेको थियो नि होइन त्यहाँनिर?
त्यही त प्रतिपक्षले सभामुखलाई नै सम्बोधन गरेर त्यो के प्रधानमन्त्रीजीको ध्यान आकर्षण भएन कि प्रश्नको उत्तर आएन भनेर यतातिर भन्ने त्यो स्वाभाविक थियो। उता प्रधानमन्त्रीले पनि सभामुखज्यू मैले दिनपर्ने दिएँ भनेर शालीन ढङ्गले म अरू त्यो जे जे शब्द प्रयोग गर्नुभयो नि उहाँले त्यो नगरिकन प्रश्नहरू आएका विषयमा सम्पूर्ण विषयहरूमा छोटकरी ढङ्गले चित्त बुझ्दो र नबुझ्दो त अर्कै कुरा हो होइन, तर प्रश्नहरूलाई चाहिने प्रश्नहरूमा प्रवेश गरेर उत्तर दिने कोसिस गर्नुपर्छ।
जस्तै तपाईँहरूले यसरी यहाँनिर बोलिरहँदा चाहिँ जस्तै प्रधानमन्त्रीले आफ्नो भनाइ राख्दै गर्दा प्रतिपक्ष उठेर विरोध जनायो, त्यसपछि प्रतिपक्षले पनि केही प्रश्नहरू छन् है भनेर रोस्टममा चाहिँ ताकेता गर्दा पनि सभामुखले त्यो विषयमा खासै वास्ता गर्नु भएन।
हो, त्यो त पद्धति जहाँ पनि हुन्छ होइन यस्ता किसिमका।
उहाँले तपाईँ अगाडि बढ्न सक्नुहुन्छ भन्नुभयो र प्रधानमन्त्रीजी अगाडि बढ्नुभयो र त्यस पछाडि नीति तथा कार्यक्रम त बहुमतले नै पारित भयो। तर सम्मानित व्यक्ति जब बोलिरहँदा चाहिँ सांसदहरूले मर्यादा त अप्नाउनु पर्ला नि होइन?
होइन होइन त्यहाँ होइन, म त्यसको भिजुअल, म त्यहाँ प्रत्यक्षदर्शी पनि होइन, भिजुअल पनि मैले चाहिने उ गरेको छैन, पत्रिकाको भरको कुरामा गर्दैछु।
के के हुनसक्छ मर्यादाको क्रममा चाहिँ?
चित्त नबुझेपछि पाइन्छ त्यो गर्न, तर त्यो मर्यादित मैले भने नि अपोज गर्न पाइन्छ, मलाई चित्त बुझेन भन्न पाइन्छ, तर त्यो शालीन मर्यादित रहनुपर्छ।
हजुर हजुर, प्रतिपक्षले पनि आफ्नो मर्यादा त निभाउनु पर्थ्यो नि होइन? हजुर
दुवै पक्ष, प्रश्न गर्ने पक्ष पनि प्रश्नको उत्तर दिने पक्ष पनि। यदि त्यसले सीमा नाग्यो, मर्यादाका सीमा नाग्यो, पद्धतिका सीमा नाग्यो, कानुन संविधानका सीमा नाग्यो भने त्यहाँ त मध्यस्थ सभामुख त छँदैछ नि होइन।
हजुर, हो हो,
हो, त्यो यो तिनै पक्षको आपसी समन्वय बैठक बस्नुभन्दा पहिले अब यत्रो नीति कार्यक्रम आज पास गर्ने दिन हो, प्रश्नहरू धेरै उठेका छन्, केही गरी सभामा अलिकति भयो असन्तुष्टिहरू देखिए, सभा सञ्चालन गर्नलाई चाहिने अप्ठ्यारो पर्ने भयो
हजुर हो,
भन्ने चाहिने अनुमान नभए पनि अनुमान गरेर बैठकमा जानुभन्दा पहिले दुवै पक्षलाई राखेर ल यो है भनेर सभामुखले गर्नु पर्थ्यो, त्यो गर्नुभयो कि गर्नु भएन मलाई थाहा छैन होइन।
समन्वयात्मक भूमिका चाहिँ निभाउनु पर्छ भनेपछि त्यसमा।
हजुर हजुर, यो तटस्थ भूमिका निभाउनु पर्छ। सरकार पक्षको म संसद सदस्य थिएँ र मलाई सभामुख बनाए, त्यसैले सत्ता पक्षलाई जे गरेर भए पनि मैले सहयोग गर्नु मेरो धर्म हो भनेर सभामुखको धर्म छोडेर पार्टीको धर्म चाहिने प्रयोग गर्न जुनसुकै काङ्ग्रेसको भए पनि पाइँदैन, कम्युनिस्टको भए पनि पाइँदैन, अरू पार्टीको भए पनि पाइँदैन।
उसो भए सभामुख कृष्णबहादुर महराले हिजो पार्टीको दायित्व बढी निभाउनु भएको त्यसो भए?
बढी त नभनौँ, अलिकति त्यो स्वाभाविक ढङ्गले उहाँ त्यो पक्षमा देखिनुभयो।
अब जस्तै तपाईँ त पूर्व सभामुख पनि हुनुहुन्छ, जस्तै अब संविधानकै रूपमा कुरा गऱ्यो भने पनि अब पछिल्लो समय संसदमा जस्तै मैले यहाँ केही तथ्यहरूलाई चाहिँ हेरेको थिएँ। 2065 जेठ 15 गते जब देशमा गणतन्त्र घोषणा भयो त्यसपछि संसदीय मर्यादाहरू निकै उल्लङ्घनका घटनाहरू धेरै भए भन्ने कुराहरूको अलिअलि केही तथ्याङ्क।
होइन, त्यही त हामी कति अपरिपक्व छौँ। मैले अघि नै 7 सालदेखिको कुरा कोट्याएको थिएँ नि।
हजुर।
हामी आफ्नो खुट्टामा उभिएर आफ्नो मर्यादा, आफ्नो व्यवस्था, आफ्नो राजनीति, आफ्नो कानुन र आफ्नो सुदूर भविष्यलाई सुस्थिर र विकसित गर्ने लक्ष्यका निम्ति आत्मनिर्भर छौँ। हामी आफै सोच्न सक्छौँ, आफै चलाउन सक्छौँ, आफ्नो व्यवस्थापन गर्न सक्छौँ भन्ने कुराको आत्मविश्वास नभएर विभिन्न स्वार्थ प्रेरित शक्ति केन्द्रहरूबाट सञ्चालित भयो क्या। संसदमा चल्नै नदिने भएपछि त हामी म्याच्योर भएनौँ।
भने संसदमा चाहिँ संसदीय मर्यादा चाहिँ सभामुख मात्रै नभएर सांसदहरू कसैले पनि पालना गरेको देखिँदैन त्यसो भए।
सबै पार्टीहरू पनि हामी त म्याच्योर भइसक्नु पर्ने हो नि। जहिले पनि इम्याच्योर डेमोक्रेसी, इम्याच्योर व्यवस्थापन, चाहिँ अपरिपक्व हावादारी ढङ्गले मुलुक चलाएर चल्छ।
हामी अहिले पनि सिकाइकै क्रममा हो।
त्यो मैले यो गभर्मेन्टलाई मात्रै भनेको छैन, योभन्दा अगाडि पनि हाम्रा प्र्याक्टिसहरू त्यस्तै भए। तर भिन्नता के छ भने अहिले 2/3 बहुमत होल्ड गरेको सरकार हो नि यो।
उसले त काम गरेर देखाउनु पर्ने हो। यस्तो झगडामा फसेर, द्वन्द्वमा मिसिएर, विदेशीहरूको इसाराबाट उनलाई खुसी बनाउने, उनलाई रिझाउने, यहाँ अलपत्र पार्ने संसदको गतिविधि त्यो छ। देशभित्र अनेक प्रकारका अपराधहरू छन् होइन, राष्ट्रिय एकता भङ्ग भइरहेको छ, धार्मिक असहिष्णुता छ, सामाजिक सद्भाव बिग्रेर गएको छ, जातीय र चाहिने तपाईँको भाषागत झगडाहरू हुँदा हुँदा त 3 महिनाका नानीहरू चाहिने बलात्कृत हुने, बाउले छोरीलाई हेर्नुहोस् त नातापाता पनि भन्न छोडिसके, मार्ने, लुट्ने, पिट्ने, तस्करी, यो विकृति त मुलुकमा 2/3 होल्ड गरेको सरकारले र रेस्पोन्सिबल नेपाली काँग्रेस जस्तो चाहिने ठुलो र विश्वविख्यात पार्टीले सहयोग गर्दैन भन्ने मानसिकता राखेर हुन्छ? मुलुक चलाउँदा त गर्नै पर्छ नि, काङ्ग्रेसले गर्छ। रेस्पोन्सिबल अपोजिसन हो नि हामी।
जस्तै अब यहाँ त लामो समय नेपाली राजनीतिमा हुनुहुन्छ, अनुभवी नेता पनि हुनुहुन्छ। अब भर्खरै सरकारले चाहिँ सङ्घीय संसदमा चाहिँ पारित गरेको नीति तथा कार्यक्रमका विषयमा यहाँको धारणा चाहिँ के छ?
होइन, नीति कार्यक्रमहरू कति म्याच्योर भए, कति चाहिँ समसामयिक भए, कति देशको चाहिने यथार्थ स्थितिमा आधारित भोलिका चाहिने आधारहरू निर्माण गर्ने कुरामा भए भन्ने कुरामा केही त्रुटि पनि भयो होला, राम्रो पनि होला, त्यतातिर नजाउँ। तर जे पद्धति सुरु गर्दैछौँ, जस्तो किसिमको प्र्याक्टिस हामी देखाउँदैछौँ, अब प्रदेशमा पनि त्यही, नगर गाउँमा पनि त्यही, सभा त त्यहाँ पनि हुन्छन् नि व्यवस्थापिकाका, हो कि होइन?
हो हो।
त्यो भयो भने मुलुकलाई यही ढङ्गले चाहिने लाने सोच हो कि प्रजातन्त्र नै असफल गराउने, राष्ट्र नै असफल बनाउने, नेपाली जनताको चाहिँ यो गरिबी र चाहिने पछौटेपनलाई यथास्थितिमा राखेर यिनलाई दास र नोकर सम्झने सत्तामा बस्नेहरूले, विदेशीहरूले आफ्ना गुलाम सम्झने स्थिति मात्रै निर्माण गरिरहने हो कि देशलाई सुदृढ बनाएर, सुशान्त बनाएर विकासमा अग्रसर बनाउने हामीले बाटो पर्ने हो, अठोट गर्नुपर्ने हो र पाइरा चाल्नु पर्ने हो? त्यसबारेमा पो गम्भीर हुनु पर्यो, छलफल गर्नु पर्यो।
अब अन्त्यमा हामी कार्यक्रमको करिब करिब अन्त्यतर्फ आइसकेका छौँ।
हजुर
आजदेखि नेपाली कङ्ग्रेसले यहाँको पार्टीले सम्भवतः जागरण अभियान थाल्दैछ।
हजुर,
अब यो जागरण अभियानमा गाउँ गाउँमा गएर जागरण फैलाउने कुरा त छँदैछ, तर माथि पार्टीमा, केन्द्रीय समितिमा र तपाईँ ठुला नेताहरूमा खासै जागरण छैन भन्ने कुराहरू छ, अलि विमेल छ भन्ने कुरा छ।
तपाईँले कोट्याइहाल्नुभयो, मलाई त मनमा लागेको थियो नकोट्याउनुहोस् भनेर, किनभने यथार्थ भन्नुपर्छ जनताका सामुन्ने जाँदा तपाईँ मार्फत, तपाईँको चाहिने यो लोकप्रिय सञ्चार माध्यम मार्फत म श्रोताहरूसित छु नि अहिले त।
कहिले कहिले अन्त्य हुन्छ? हजुर।
अब मैले बोलिनँ र असत्य बोलेँ भने राम्रो हुन्न।
हो हो
चिर निद्राबाट बल्ल बिउजिएको हो कि जस्तो भयो क्या नेपाली काँग्रेस। नेपाली काँग्रेस जस्तो पार्टी चुनाव हार्यो, आश्चर्यको विषय। नेपाली काँग्रेस पार्टीका माथिदेखि तलका साथीहरूसम्म, पार्टीको केन्द्रीय सभापतिदेखि लिएर गाउँको एउटा साडा सो यो चौन्ने सदस्यसम्म, भ्रातृ सङ्गठन, अरू भन्नु न शुभेच्छुक सङ्गठन, नेपाली काङ्ग्रेसप्रति सद्भाव राख्ने सम्पूर्ण बुद्धिजीवी भन्नुहोस्, सबै नेपाली जनताको सोच विपरीत आफ्ना स्वार्थमा छ, कहिले संवाद छैन, आपसी विश्वास यति अन्तर्द्वन्द्व छ, यति विश्वासको सङ्कट छ नेपाली काङ्ग्रेसभित्र।
हो।
त्यसका निमित्त प्रयत्न गरेर एउटा विश्वासको वातावरण बनाएर यस्तो सङ्कटबाट गुज्रिएको मुलुकलाई त्राण दिनका निम्ति हामी अहिले हो र जाग्नु पर्ने, अस्ति नै हो। किन चुनाव हारियो, समीक्षा भएन। चुनावमा कसरी उसलाई उम्मेदवारहरू दिने, त्यसका निमित्त ठुलो प्रयत्न गरेर अध्ययन गरेर प्रस्तुत हुनुपर्ने भएन। लहरका भरमा, सङ्गतका भरमा चाहिँ टिकट वितरण हुन्छ। जनता कहाँ गएर इमान्दारीपूर्वक आफ्ना चाहिँ अनुहार देखाएर भोट माग्न हामी लाज मान्छौँ, अनि चुनाव जितिन्छ। आफैभित्र नमिल्ने, नेता नेता नमिल्ने, गुट गुट नमिल्ने, गुट र उपगुट बनाउने, विदेशीहरूबाट सञ्चालित भएको प्रत्यक्ष देखिने पार्टीलाई पनि कसैले पत्याउँछ र? त्यसैले यी सबै कमजोरीहरूलाई सच्याउनेतर्फ यो जागरण अभियानले सहयोग गर्छ भन्ने मलाई लाग्छ।
हस् नेताज्यू, समय दिनुभयो यहाँको लागि धेरै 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 धन्यवाद। मैले यहाँसँग लिएको निर्धारित समयभन्दा अलिकति केही अगाडि गएको छु।
हजुर, धन्यवाद छ यहाँलाई पनि, र तपाईँ मार्फत म सबै श्रोता महानुभावहरूलाई पनि न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय श्रोताहरू, आज मैले विशेष गरेर हिजो संसदमा देखिएको अवस्था र पछिल्लो समय संसदीय अभ्यास र कस्तो खालको संसदीय अभ्यास आवश्यक हो र हामी कता गइरहेका छौँ भन्ने विषयमा मैले पूर्व सभामुख नेपाली कङ्ग्रेसका नेता तारानाथ रानाभाटसँग आजको कार्यक्रम सिधा कुरामा छलफल गरेँ। सम्भवतः सभामुखले आसन ग्रहण गरेपछि मात्रै अरू सदस्यले आसन ग्रहण गर्ने, सभामुखले बैठक कक्ष छाडेपछि मात्रै अरू सदस्यले छाड्नुपर्ने, बैठकमा बोल्दा सदा सदस्यहरूले चाहिँ सभामुखलाई सम्बोधन गर्नुपर्ने, सभामुख बोलिरहँदा सदस्यले आफ्नो स्थान छाड्न नहुने, सभामुख बोलिरहँदाका बेलामा सदस्यले बाटो काट्न नहुने, एउटा सदस्य बोलिरहँदा अर्कोले बिचैमा बिद्दा बाधा गर्न नहुने, सभामुखको आसनतिर पिठ्यौँ फर्काएर कनाउन नपाइने, बैठक बसिरहेका बेलामा अन्य पुस्तक पत्रिका पढेर या मोबाइल चलाएर लगायतका विविध कुराहरू चाहिँ गर्न नपाइने भन्ने कुरा संविधानमै उल्लेख गरेको पाइन्छ। संविधान नियमावली 2070 मैले यो हेरेको थिएँ। यसलाई चाहिँ संसदीय अभ्यासमा चलनचल्तीमा ल्याउने भनेर मान्यज्यूहरूले नै तयार पारेको, तर पछिल्लो समय हेर्दाखेरि यो संसदीय अभ्यासका रूपमा परिरहेको छैन। हिजो पनि हामीले संसद चलिरहँदा देख्यौँ, कतिपय सांसदहरू उठेर बाहिर निस्किँदै हुनुहुन्थ्यो, टेलिफोनमा कुराकानी गर्दै हुनुहुन्थ्यो, एकअर्काले एकअर्कालाई दोष लाउँदै हुनुहुन्थ्यो, प्रतिपक्ष बोल्दाखेरि सत्तापक्ष उठेर पनि बोल्दै हुनुहुन्थ्यो। अब के हो संसदीय मामिला र संसदीय मर्यादा के हो, यो उहाँहरूले बुझ्ने कुरा हो। आजको कार्यक्रम सिधा कुराबाट म सन्तोष बिदा माग्ने अनुमति चाहन्छु। तपाईँको यो दिन शुभ रहोस्। नमस्कार।
प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज। सिधा कुरा।